मैले आज पनि मलाई झन्झट परेको छ, लेखेर ल्याएको थिएँ। यहाँ सुन्दा सुन्दै कल्याण श्रीमानको कुरा सुनिसकेपछि है लेखेको कुरा छोडेर अब जे लाग्दछ त्यही बोल्दैछु। आज बडो पवित्र दिन परेछ, गुरु पूर्णिमाको दिन। निसन्देह आजको कार्यक्रम ऐतिहासिक, विशिष्ट र गरिमामय छ। हाम्रो यस कार्यक्रमका अध्यक्ष श्री मधुरमणज्यूको क्रियाशीलता पनि प्रशंसनीय नै छ। उहाँ पहिला नेपाल सरकारको सचिव हुँदा र राजदूत हुँदा पनि सक्रिय हुनुहुन्थ्यो। आज निवृत्त जीवनमा मैले सक्रिय नै देखेको छु र सम्मानको यो गरिमामय समारोहमा मलाई आमन्त्रण गर्नुभयो र सम्बोधन गर्ने अवसर दिनुभयो, त्यसको लागि म हार्दिक आभार प्रकट गर्दछु। अध्यक्ष महोदय, एक युगमा एक दिन एक पटक आउँछ कवि गोपाल प्रसाद हमाल। मैले कल्याण श्रीमानलाई, श्रद्धेय कल्याण श्रीमानलाई चिनेको 42 वर्ष भयो प्रत्यक्ष रूपमा। दिव्य 12 वर्षको एक युग हुन्छ क्यारे, आज 42 वर्षमा यो सुयोग र संयोग मिलेको छ। र सम्मानको सन्दर्भमा सम्मान भनेको सत्पात्रलाई नै प्रदान गर्नुपर्दछ। सुसंस्कृत समाजले पनि सत्पात्रलाई नै सम्मान गर्छ। सत्पात्रलाई सम्मान गर्दा सम्मानको ओज र महिमा अपार हुन पुग्दछ र सम्मानित हुनेलाई पनि अन्तस्करणले नै चाहिँ र चित्तले नै आनन्दित तुल्याउँछ। आजको सत्पात्र कल्याण श्रीमान सिङ्गो न्यायिक इतिहासलाई प्रतिबिम्बित गर्ने सामर्थ्य उहाँ राख्नुहुन्छ। कम्प्लिट र एक्स्ट्राअर्डिनरी जुडिसियल पर्सनालिटी। उहाँ टावरिङ जजको रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त हुनुहुन्छ र उहाँले त्यो पुरस्कार पनि पाइसक्नु भएको छ।